मिडियाहरूले काम पाएको छैन क्या हो, होइन? कामै पाएको छैन क्या हो? बेरोजगारी जस्तै मजाले अरूको जिन्दगीमाथि खेलबाड गर्दै जे पाए त्यो न्युजहरू छ्याप छ्याप्ती छ्याप्या छ, जे पाए त्यो बोल्या। What is this? के रे एलिजे चाहिँ यस्तो हो रे, उस्तो हो रे, त्यो एजेन्डा यताउति होइन, त्यो एउटा उसले आएको हो रे, ह्यान त्यान। किन तिमीहरूलाई धेरै यति धेरै चासो किन हो? कसै मिडियावालालाई भन्छ है, सबैलाई भनेको होइन, कुनै कुनै मिडियावालालाई भनेको। कसैको तपाईँले हालेको कुनै भिडियोले कसैको जिन्दगीमा कस्तो मोड ल्याउँछ तपाईँलाई थाहा छ? कति धेरै टर्चर हुन्छ, कति धेरै तनाव हुन्छ, बिचराहरू कति धेरै मेन्टली टर्चरबाट गुज्रिरहेको हुन्छन्। तपाईँको त्यो एउटा भिडियोले मान्छेको जीवनमा डिप्रेसनसम्म पुगाउने टाइपको कन्डिसन पनि आउँछ के। तपाईँले एउटा डलरको लागि हाल्ने भिडियोले कुनै मान्छेको जिन्दगीमा लास्ट इफेक्ट पर्ने गर्छ। बेबेकुफ नबनौँ, धनी बन्ने चक्करमा अर्काको जिन्दगीलाई बर्बाद नपारौँ। जो कुरा हुँदै होइन त्यो कुरालाई किन ल्याउने, किन मिडिया मार्फत ल्याउने, किन यस्तो दलाली टाइपको भनेर किन अरूलाई त्यसरी औँला उठाउने? तपाईँलाई औँला उठाउने हक कसले दियो? एट फर्स्ट अफ अलको कुरा, उनी दुइटै मजाले बनाइरहन्, खाइरहन्, आफ्नो जिन्दगीमा चिन्छन्, कसैको बाल मतलबै छैन त। उन नबोलेर उनलाई बोल्न बाध्य किन बनाइरहेछौ के तिमीहरू? त्यो भनेको हो के। होइन, राम्रो भएर ठुलो मान्छे बन्नुपर्छ भन्ने त्यही समाज हो है, त्यही समाज, त्यही मान्छेहरू हुन्। अनि त्यही मान्छेहरू अलि राम्रो भइसकेपछि फेरि निचा पनि गिर भन्ने के, गिराउने कि नगिरे पनि जबरजस्ती जसरी हुन्छ गिराएरै छोड्ने त्यही मान्छेहरू हुन् के। अनि तिमीहरू राम्रो पनि तिमीहरू नै बन भन्ने, राम्रो पनि बनेपछि नबन्न दिने, यो हो चाहिँ के खासमा गर्ने चाहिँ के? राम्रोसँग बस्न खाने मान्छेलाई चाहिँ नखानै नदिने, बस्नै नदिने, यो त अति भयो। अनि यो मिडियावालालाई म सिधै भनिदिन्छु, जे पाए त्यही न्युज हाल्नुभन्दा है थचक्क लागेर त्यो क्यामेरा स्यामेरा फुटाएर थन्काएर राखिदिँदा हुन्छ। कसैको जिन्दगीसँग खेलवाड गर्ने हक अधिकार कसैलाई छैन। जे पाए त्यही लेख्या छ, गरे, बिचरा दुइटै कति इनोसेन्ट छन्, चुप लागेर बसेछन्, आफ्नो बनाइरहन् खाइरहन्, किन अर्काको धेरै चिया चर्छ? किन तपाईँको 2 3 4 5 डलर 500-600 डलरको उसमा मान्छेको जिन्दगीको कुन मोडमा झर्छ भन्ने कुरा थाहा हुँदैन कि तपाईँहरूलाई। एउटा मान्छेको जिन्दगीसँग खेलबाड गर्नुभन्दा पहिला हजारचोटि सोचेर न्युज बनाउने गर्नुहोस्, राम्रोसँग रिसर्च। मिडिया अरे, मिडिया भनेको त्यस्ता हुन्छन्, एउटा रिसर्च गर्नुपर्छ मान्छेको। कुनैको भिडियो हाल्नुभन्दा पहिला, कुनैको जिन्दगी, कुनै व्यक्तिको पर्सनल लाइफमा त्यो भिडियो अपलोड गर्नुभन्दा पहिला त्यसको बारेमा 10 चोटि रिसर्च गर्नुहोस्, त्यसपछि मात्र हाल्नुहोस् के। धन्न सोझो मान्छे रहेछ न, कल मात्र गरेँ, मै भइदिए भए त केसै हानिदिन्थेँ। यस्ता यस्ता तुत्पाते मिडियाहरूलाई त कसम बहिष्कार गर्नुपर्छ। यी कामै छैन, यो मिडियाहरूको कामै छैन। आफू धनी बन्यो, दुनियाँको बेइज्जत गर्यो, बस बस्यो। दुई चार मिडियाहरू राम्रो छन्, अरू सबै खराब हुन्। ल जाऊ, मैले भनिदिएँ, सिधै भने मैले, ल दुई चार मिडिया बाहेक कोही राम्रो छैनन्, सिधै। रिस उठ्ने यार, अति पनि नगर है, मान्छेलाई बाँच्न देऊ, खान देऊ, राम्रोसँग लाउन देऊ, बनाउन देऊ, उसको जिन्दगी जिउन देऊ कि। अति पनि नगर, अति गऱ्यो भने अति हुन्छ के। यति साह्रो नि ऊ मर्न बाध्यसम्म चाहिँ नबनाऊ है कसैलाई। ऊ त्यो भिडियो हेरेर उसलाई कस्तो भएको होला, अहिले चाहिँ त्यत्तिकै आएको होइन रे, ऊ के मकसदले आएको हो रे, ह्यान त्यान। What is this? कसम यो मान्छेलाई त कसम, आयुष र एलिजेलाई भन्न चाहन्छु म, त्यो न्युज छाप्ने मान्छेलाई चाहिँ कसम छोड्दै नछोड, सिधै आफ्नो कानुनी रूपमा गएर साइबर क्राइम गरिदियो क्या, त्यो केस गरिदियो कि साइबरमा गएर केस गरिदियो, केही हुँदैन। तिनीहरूलाई त यस्तो गर्नै पर्छ के। धेरै चढेका छन् कि कोही कोही मिडियावाला नेपालका त लास्टै चढेका छन् कि, त्यही भएर यो यस्ता यस्ता मिडियाहरूलाई त हटाउनै पर्छ, यस्तालाई त बहिष्कार गर्नैपर्छ। So that please beautiful couple, म सिधै भनिदिन्छु, केस हालेर साइबरमा गएर केस हालेर तिनलाई ठिक ठाउँमा ल्याउनै पर्छ। कसैको छोरीको, कुनै चेलीको, कुनै छोरीको इज्जतमा दाग लगाउन मिल्दैन कसैले। सो that गएर टक्क पारेर केस हाल्ने, जे परे पर्ला 100%। त्यसपछि सरी डिलिट गर्छु भनेर हुन्छ, हालिसकेपछि उसलाई दोष लगाइसकेपछि दोष त्यो मेटिन्छ। कुनै सेतो कपडामा एउटा सेतो के अरे कालो सेतो कपडा छ, त्यसमा कालो मसी हालिदियो भने त्यो मेटिन्छ।
अचम्म लाग्छ रे, सरी रे म डिलिट गरिदिन्छु रे। वाउ, तपाईँले नि त्यस्तै गरेर अनि त्यसपछि तपाईँको नि त्यस्तै बेइज्जत धजिया उडाएर तपाईँ यस्तो दलाली हो भनेर त्यस्तो गरेको भए अनि तपाईँलाई नि राम्रो लाग्थ्यो? रियली भन्दैछु है, मैले रियली भन्दैछु, यो मिडियाहरूलाई सबैले मिलेर हटाउनुपर्छ कि। अति गर्छन् कि कुनै कुनै मिडियाहरूले त बोल्नै नबोल्ने शब्दहरू पनि बोल्छन् के। सो that guys, सबै मिलेर यस्ता तुतपाते मिडियाहरूलाई त हटाउनै पर्छ। राम्रा पनि छन्, राम्रोलाई त राख्नुपर्छ, नराम्रोलाई त हटाउनै हो। यो मिडियाले धेरै चर्तेकला देखाइरह क्या, उल्टा मान्छेहरूलाई बर्बाद गर्ने, यहाँ ल्याउने, उता गर्ने, यता गर्ने। यो मिडियालाई हटाउनुपर्छ, यो नराम्रो मिडियाहरूलाई बहिष्कार गर्नैपर्छ। तिमीहरू मिडिया एक हान्यो भने पल पल लगाउन पुगाइदिन लायकका रिस उठ्ने।
हेलो, म डाक्टर भण्डाफोर.com इन्टरनेसनल भाउजूको नन्द अनि देवरहरूलाई welcome छ। इन्टरनेसनल भाउजूको सासू ससुरालाई पनि यो भिडियोमा welcome छ। त्यसै गरी इन्टरनेसनल भाउजूको जेठी सासू अनि के भन्छ होला नि आमाज्यूहरूलाई पनि welcome छ। तपाईँहरू मेरो भिडियोमा के भिख माग्न आउनुभएको हेर्नको लागि? के दियो त्यसले, के दिन्छ तिनीहरूले? अनि आएर चाहिँ यहाँ नराम्रो कमेन्ट गर्नुहुन्छ। अर्थात् थोपडा यो इन्टरनेसनल भाउजू जस्तो घुम्टो लाएर आएको त्यस्तै घुम्टो लाउनेहरू रहेछ क्या यसको के अरे फलोवर्सहरू चाहिँ। ल मैले यसो विचार गरेको, यो त्यो इन्टरनेसनल भाउजूको फलोवर्सहरू नि यस्तो गाली गर्छ कि, तर रियालिटी आइडीमा एउटा छैन ल, सबै घुम्टो हो त्यो। उसको पहिला पाकिस्तानमा बस्दाखेरि त्यो हुन्छ नि घुम्टो लाएर आएको थियो नि होइन, दुबईमा पनि घुम्टो लगाएको थियो होइन, ठ्याक्क त्यस्तो खालको मान्छेहरू चाहिँ उसको साइबर सेनाहरू डराउँदैन। म डराउने खालको मान्छे परिदिएँ। अनि एउटाले त के भन्नु, अच्छा तँलाई म मारिदिन्छु ब्ला ब्ला ब्ला, छैन त तातो न साह्रो। म पनि यही ठाउँमा छु त यार, इन्टरनेसनल भाउजूको साइबर सेनाहरू म पनि त्यही ठाउँमा छु, तिमीहरू यतैबाट कमेन्ट गरेर होला, गर्न चाहिँ के सक्छ तिमीहरूले? भाइ अलिकति ख्याल राख क्या, सत्य त बोल्ने मान्छे डराउँदैन। अनि एउटा कुरा नि, भोलि नि नौटङ्की कसैलाई धम्क्याएर मार्छु सार्छु भनेर भोलि यस्ता केसहरू परेर अनि डिभोर्ट हन आइन्छ के तेरो इन्टरनेसनल भाउजू आउँछ कि इन्टरनेसनल दाजु आउँछ पिकअप गर्न तँलाई एयरपोर्टमा बे? कतै तिरेर अमेरिका छिरेर छ भाइ, फेरि सुई कौला र उता बोरा बोकेर हाम्रो ब्रदरहरू पुगेछ, पुग्लास् फेरि। उनीहरू गल्ती नगरिकन ट्रम्पले खेदायो किनकि अर्को बाटोबाट आएको भनेर, त गल्ती गरेर पनि बोरा बोक्ने भएछ नि त भाइ। तेरो भाउजूले नि चिन्दैन, चिन्दैन त्यहाँ त्यो एयरपोर्टमा लिन आउँदैन तेरो इन्टरनेसनल भाउजू, साला भिखारी। अनि आएर थर्काउने काम गर्छस्। कमा न तेरो परिवारलाई हेर, तेरो भाउजूले के सुक्न दिन्छ हो यस्तो? अनि यस्तो कमेन्ट गर्छस् भन् त, के चाहिँ सुक्न पाउँछस् हौ तैँले? त्यो भाउजूले कमाएको पैसा, अरे टिकटकबाट यत्रो करोड करोड कमिन्छ तेरो भाउजू। ए आइज आइज मादरचोद, सुन यहाँ, तेरो भाउजूले नि दुई नम्बरी काम गरेर पैसा ल्याएर त्यत्रो घर बनाएको हो, किनकि त्यत्रो त टिकटकमा कसैले दिँदैन, बुझिस् नि। सुन्न पाइस् तैँले? अनि यहाँ आएर नराम्रो कमेन्ट गर्छस्। अनि हुँदा हुँदा बुढाबुढीको फोटो राखेको मान्छेहरू नि आउँछन् यार भाइ। अनि यो आइमै छ नि यहाँ जतिजना आइमै अनुहार नपरेको भनेर कमेन्ट गर्न। यो आइमैहरूको चाहिँ नि एउटा कुरा मलाई भन्नु मन लाग्यो क्या, यो आइमैहरूलाई, यो आइमैहरूको दिमाग सड्केको हो क्या। तँहरूको नि परिवार आफन्तजनहरू सोच्नु थाल क्या, तेरो फ्यामिलीलाई दुःख पऱ्यो, तेरो छोराले खाए खाएन होइन, तेरो बुढा के कुन कन्डिसनमा छ होइन, उहाँ के भयो, त्यसको पछि लागेर काम छैन क्या तिम्रो। किन तेरो घर परिवार तिनीहरूले चलाइन्छ? साइबर सेना त झन्, साइबर सेना त भयो भयो ल, घुम्टो लाएर आउँछ त्यो इन्टरनेसनल भाउजू जस्तै पहिला जसरी पछि खुल्लिन्छ, जसरी अहिले इन्टरनेसनल भाउजूले खोलेछ त्यसरी खुल्लिन्छ पछि, थाहा छ।
खुलिएको दिन त त्यो दिन त थाहा पाइहाल्छ नि त्यसले। तर यो दुई दुईजना त यो बुढाबुढी जोडिएर आउनेहरू चाहिँ के खालको क्या? यो भिडियो हाल्ने मान्छेहरू पनि भिडियो पनि छ, फोटो पनि छ, तर नि के खालको क्या? पाउँछ चाहिँ के घरमा नानी रोएर नि यता कमेन्ट गर्न आउनुपर्ने के जरुरत पर्यो? हँ? के जरुरत पर्यो? अनि यहाँ आएर चाहिँ मलाई कमेन्ट गरेर नथर्काइरहनु या उयो गरेर तिमीहरूको उसले साला मेरो एउटा रौँ हल्लिँदैन, बुझ्यो नि? एउटा रौँ हल्लिँदैन तिमीहरूलाई, एउटा भुत्लो हल्लिँदैन, बुझिस्? ओके, फेरि अर्को भिडियोमा भेटौँ ल। तिमीहरू गर्दै गर होइन। अनि फेरि मैले यस्तो कमेन्ट गरेको, यसले त मलाई त मेन्सन नै गरेनछ भनेर तेरो फलोवर्स किन बढाउँछु म? अनि एउटाले चाहिँ के भनेको छ नि, फलोवर्स बढाउन भनेको रहेछ एउटा इन्टरनेसनल भाउजूको आमाजुले चाहिँ। अब आमाजु त होला नि यहाँ आएर उयो गरेको। म भनिरहेको छु मेरो अर्को आइडी छ भनेर, त्यत्रो भनिरहेको छु, फलोवर्सको हेर गर, लेभल हेर भनेर भनिरहेको छु। यो मेरो एउटा सामान्य तरिकाले भिडियो बनाउने आइडी हो भनेर पहिला आउने बित्तिकैदेखि भनेको म अस्ति पनि भनिरहेको छु, हेर्दैन अरू भिडियो। अनि फलोवर्सको भुत्रो मैले तँलाई आइज आइज मेरो भिडियो हेर भनेर तानेर ल्याएको हो। ओए इन्टरनेसनल भाउजूको आमाजु, थोपाडा लुकाएको छ यार, थोपाडा लुकाउँछन् अनि आउँछन् यार। भिडियो बनाउँदा नि यसरी आइज न अनुहार देखाएर, कहाँ के नमिलेको भन्ने कुरा। तलदेखि माथिसम्म लेखेर छ, माथिको त देखिछ होला, अब तलको हेर्दा थाहा हुन्छ मिलेकै रहेछ भनेर, बुझिस्? इन्टरनेसनल भाउजूको आमाजुहरू त्यहाँ कमेन्ट ब्याड कमेन्ट गर्दै गर। तिमीहरूको असली फोटो चाहिँ म यहाँ राख्छु फेरि। फेरि त्यतिखेर नि मेरो ला यसले त मेरो के अरे फोटो राखेछ या मेरो परिवारको राखेछ भन्नु पाउँदैन। म अहिले भनेको त त्यहाँ ब्याड कमेन्ट त्यो ब्याडहरू गरेको छ भने चाहिँ तेरो घरको छोराछोरीको इज्जत छैन भने यहाँ आएर कमेन्ट गर, बुझिस् नि? नभए तेरो परिवारको इज्जत छ भने नि मेरो पनि इज्जत छ, त्यति नै इज्जत छ मेरो परिवारको पनि, बुझिस् नि? That's all. Just bye bye. फेरि अर्को चित्त बुझ्नेले, चित्त जो जसलाई बुझ्छ उनीहरूले त्यो भिडियो हेरेपछि राइट हो भन्ने भनिरहेछ, रङ हो रङ हो भन्छ, सक्यो त। ए छाडा बोलेर नाना थरी के चाहिँ पाउँछ सब। ओके, फेरि अर्को भिडियोमा भेटौँ ल, बाई बाई। ल बाई गाइस, फलो गर्दै गर्नु होला।